दर्शकवृन्दहरू नमस्कार। पश्चिम रुकुमको चौरजहारीमा गत जेठ 10 गते घटेको एउटा घटना जसमा नवराज विक लगायत अन्य 5 जनालाई एकदमै निर्ममतापूर्वक मारिएको या मरेको भन्ने घटना यति बेला आम सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ र यस घटनालाई लिएर विभिन्न दलित विद्यार्थी, सङ्घ संस्था लगायत अन्य साधारण सर्वसाधारणहरू समेत आन्दोलनमा होमिएका छन्। यस विषयमा थप केही कुराकानी गर्नको लागि र घटनासँग सम्बन्धित सत्य तथ्यहरू केही छन् भने त्यसलाई पनि उजागर गर्नको लागि हामीसँग यति बेला संयुक्त दलित एकता समाजका संयोजक निर्मल विकजी हुनुहुन्छ। सर, यहाँलाई PNB खबर.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब यो जुन दुखद घटना भयो भनौँ, अब नेपाली एउटा समुदायमा नेपाली एउटा इतिहासकै एउटा अर्को दुखद घटना भनेर पनि लिन सकिन्छ होला होइन? यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर, वास्तवमा यो घटनाको पृष्ठभूमि हेर्ने हो भने यो घटनालाई कसरी लिन सकिन्छ भन्नुहुन्छ भने यो घटना चाहिँ सुनियोजित हो, यो घटना चाहिँ जातीय विभेदसँगै सम्बन्धित हो र जातीय विभेदको पराकाष्ठा हो भनेर कसरी लिन सकिन्छ भने जसरी यो घटना घट्नुभन्दा पहिल्यै नवराज विकलाई चाहिँ पुलिस चौकीमा लगेर चाहिँ केटी नाबालिग छ, यो केटीसँग प्रेम सम्बन्ध नगर यताउता भनेर कानुनी रूपमा पनि उसलाई थुनछेक गरेको र कुटपिट गरेर पहिल्यै एकचोटि तर्साइसकेको स्थिति हो। र पछि फेरि चाहिँ नवराज विकको र यो चाहिँ जो घटनामा सम्बन्धित त्यो चाहिँ जो केटीको परिवार छ यिनीहरू चाहिँ को विषयमा एकदम लामो चाहिँ छलफलको विषयमा छुटाउनको लागि धेरै पहल भइसके पश्चात जब चाहिँ केटीले फोन गरेर नवराज विकलाई बोलाइसकेपछि नवराज विक चाहिँ टिम लिएर गएको र टिम लिएर जाँदाखेरि चाहिँ त्यहाँ एउटा सुनियोजित तरिकाबाट चाहिँ केटीको आमाले चाहिँ गाउँमा हल्लाखल्ला गरेर गाउँका सबै मान्छेहरूलाई उ गरेर चिच्याएर गाली गलौज गरेर मान्छेहरू जुटाएर चाहिँ एउटा निर्ममतापूर्वक एउटा साउथ फिल्ममा जसरी चाहिँ पुरै गाउँका मान्छे बच्चादेखि बुढासम्म उठेर जे जे भेटिन्छ त्यही त्यही घरेलु हात हतियार सबै प्रयोग गरेर मारेको स्थिति देखिन्छ।
अब यो घटनालाई हेर्ने दृष्टिकोणहरू फरक हुँदै आए, जति जति घटना अलिकति पर पर जाँदै गयो होइन, पछि पछि हुँदै गयो, घटनालाई हेर्ने दृष्टिकोण फरक भए।
हो।
अब कतिले यसलाई जातीय विभेदकै कारण घटेको घटना भनेका छन् भने कतिले चाहिँ यो झडप पनि भनेका छन्। यसलाई र सामाजिक सञ्जालमा यसलाई हेर्ने नजरहरू पनि फरक फरक हुन गयो। यहाँनिर जातीय विभेदको कुरै छैन भन्ने कुराहरू पनि अहिले अर्थ्याउँदैछन् होइन।
हो,
तपाईँहरूलाई के लाग्छ, यसमा जातीय विभेद मिसिन्छ कि मिसिँदैन?
यसमा जातीय विभेद मिसिने आधार के हुन्छ भने जसरी अहिले चाहिँ दलित आन्दोलनको नाममा खुलेका सङ्घ संस्थाहरूको आफैमा एकताबद्ध नहुने कारणले गर्दाखेरि यसलाई चाहिँ तोडमोड गर्न खोजिएको छ। तर जातीय विभेद हुने आधार कसरी हुन्छ भने भर्खरै मात्रै मैले जाजरकोटमै त्यहीँ नवराज विकको नजिकै घर हुने एकजना दलित महिला गीता चनारा भन्नेसँग मैले कुराकानी गरेँ। उहाँले के भन्नुहुन्थ्यो भने यो चाहिँ बाहिर ल्याएको र ठुल्ठुला मान्छेहरूको अगाडि चाहिँ यहाँ जातीय विभेद छैन, यहाँ चाहिँ माओवादीको पुरा सङ्गठन थियो, सबै चाहिँ जनयुद्धमा होमिएको टिम हो भनेर चाहिँ एउटा खालको हल्लाखल्ला चाहिँ बाहिर गरिन्छ। तर त्यहाँ व्यवहारमा चाहिँ कति विभेद छ भन्ने कुरा हामीले भोगेका छौँ, हामीलाई थाहा छ त्यहाँ कति विभेद छ, कति चाहिँ हेपिन्छ दलित भनेर। झन् चाहिँ त्यहाँ जुन जनयुद्धमा लागेका भन्ने नेता भन्ने, झन् चाहिँ त्यहाँका वडा अध्यक्ष भन्ने, त्यहाँका मेयर भन्नेहरूले कतिसम्म जाति विभेद गर्छन् र त्यहाँ संस्थागत रूपमै जाति विभेद कति छन् भन्ने कुरा हामीलाई जानकारी छ। र चाहिँ अहिले यो घटनामा पनि पुरै गाली गरेर त फलानाको चाहिँ त डोम भएर त डाङ्ग्रा भएर फलाना चाहिँ मल्लको सम्धि बन्ने तेरो आँट छ भनेर चाहिँ जसरी केटी पक्षको परिवारले केटा पक्षको परिवारलाई ब्लेम लगाएर पटक पटक गाली गलौज गरेको छ। यो घटनाले नै के थाहा हुन्छ भने उसलाई पटक पटक थ्रेट दिँदा पनि नटेरेको कारण चाहिँ यसलाई चाहिँ मार्नै पर्छ भन्ने तरिकाले गाउँले उल्टाएर चाहिँ सुनियोजित तरिकाले मारेको देखिन्छ।
यो घटनामा नवराज विकलाई चाहिँ दोषी लिन मिल्छ कि मिल्दैन, मतलब घटना हुनुमा?
यो घटनामा नवराज विकलाई किन दोषी लिन मिल्दैन भन्नुहुन्छ भने ऊ चाहिँ पहिलो कुरा त ऊ मरेर गइसक्यो। ऊ नवराज विकप्रति सबै मर्ने मृतकहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ऊ मरिसक्यो। दोस्रो कुरा के छ भने पहिला ऊ अल्लाहले उसमा लभ गर्यो, लभ गर्नु चाहिँ अपराध होइन। उसले लभ गरिसके पश्चात उसलाई थ्रेट सबै गाउँलेहरू मिलेर यो नाबालिग केटी हो, उमेर पुगेपछि बिहा गर्छु भनेर थ्रेट गरिसकेको स्थिति र नवराज विकले थ्रेट गरिसकेपछि छोडेर पछि केही समयपछि बिहा गर्छु भनेर उनीहरूलाई परिवारले छुटाएर केही वर्षपछि बिहा गर भनेर भनेको स्थिति उनीहरू मानेर बसेको स्थिति पनि हो। र फेरि अहिले केटी आफैले बोलाइसकेपछि चाहिँ केटीले बोलाएर गएको हुनाले नवराज विक दोषी छैनन्। लभ सबैले गर्छन्, हाम्रो नेपाली समाजमा 16-17 वर्ष पुगेका मान्छेले लभ गर्छन्, तर लभ गरेकै आधारमा अथवा चाहिँ होला उसले अल्लारे भएर उसले चाहिँ कतिपय शब्द कुराहरू भन्न सकेन होला के होला, तर लभ गरेकै आधारमा गाउँमा गएकै आधारमा कसैलाई तपाईँ हाम्रो गाउँमा नौलो मान्छे आउँछ भने तर्साएर गरेर कानुनी रूपमा कसैलाई बुझाइन्छ बरु, तर त्यसरी षड्यन्त्रपूर्वक पुरै मानवता नै हराउने गरी।
यो चाहिँ यो अहिले चाहिँ विश्व जगतमै यो निर्ममतापूर्वक घटना हो, नेपालको इतिहासमा मात्रै नभएर।
जस्तो घटनालाई फेरि पनि कसरी तथ्य मोड्न खोजिएको छ भने नवराज विकको आमाले त बोलिसक्नु भएको छ, जुन कुरा तपाईँले भन्नुभयो मेरो पेटमा तेरो बच्चा छ लिन आउने कि नाइ भनेर सुषमा मल्लले बोलाएको भन्ने कुरा त उहाँले बोल्नु भएको छ।
हो हो हो
अब त्यो फोन रेकर्डहरू पनि होला सायद होइन, अब यदि निष्पक्ष छानबिन हुन्छ भने त त्यो फोन रेकर्डहरू पनि आउला।
होला, हो हो।
तर अहिले घटनालाई कसरी मोड्न खोजियो भने नवराज विक चाहिँ जबरजस्ती अपहरण गर्न गएको केटाहरू बोकेर भन्ने जसरी मोड्न खोजियो नि।
यस्तो छ तपाईँको चाहिँ यो चाहिँ एउटा खालको एकतर्फी ब्लेम लगाएका छन्। त्यहाँका केही जनप्रतिनिधिहरूले पनि अलिकन रहस्यमय तरिकाबाट चाहिँ अभिव्यक्तिहरू गरेका छन्। त्यहाँको चाहिँ पूर्व गृहमन्त्रीहरू, त्यहाँका चाहिँ जनप्रतिनिधिहरू जो छन् उहाँहरूको पनि त्यस्तै एकदम रहस्यमय तरिका छ। तर अपहरण किन हुँदैन भन्नुहुन्छ भने जो केटीसँग लभ गरेको छ, जसले बोलाएको छ, त्यो त कानुनले छानबिन पनि गरिरहेको छ। त्यसले छानबिनबाट पनि एउटा यथार्थ त निस्किन्छ, उसको पेटमा बच्चा छ कि छैन, त्यसपछि चाहिँ अब केटीले के बोल्छिन् भन्ने कुरा त कानुनबाट पनि थाहा हुन्छ। किनकि केटाकेटी लभ भएकै आधारमा पहिला कानुनले पनि समातेर लहरो गरिसकेको स्थिति हो र लभ भएको केटीलाई अपहरण पहिलो कुरा मान्छेले गर्दै गर्दैन। र दोस्रो कुरा चाहिँ अपहरण गर्नको लागि अब त्यस्तो हुन्थ्यो भने कतै बाहिर बोलाएर फसाएर अरू चाहिँ उपाय अप्नाइन्थ्यो भने ऊ चाहिँ गाउँमै गएको छ। गाउँमै किन गयो भन्दा ऊ त केटीले बोलाएको छ, केटीले बोलाएको होइन भनेर त अहिलेसम्म कानुनले प्रमाणित गर्न सकेको छैन। कानुनले चाहिँ प्रशासनले अहिले चाहिँ केटीले बोलाएको होइन यो भनेर सत्य तथ्य घटना बाहिर ल्याइसकेको स्थिति छैन। त्यसकारण पनि केटीले बोलाएको हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
जस्तो केटीले बोलाएर गइसके पछाडि त्यहाँ पुगेपछि फोन अफ भएको, त्यही भएर घरमा च्याएर घरसम्मै पुगेको भन्ने पनि कुरा छ। त्यो फोन अफ भएको कुरा सत्य हो?
केटीले बोलाएर ऊ गइसकेपछि जब त्यहाँ गएपछि जहाँसम्म लाग्छ त्यो घटना प्रकृतिले नै फोन अफ भएको र चाहिँ त्यहाँ कोर्डिनेसनमा अभाव भयो जस्तो किन देखाउँछ भने त्यहाँ केटीसँग फेस नभइकन पहिला केटीको आमासँग फेस भएको छ। केटीको आमासँग फेस भएपछि केटीको आमाले गाउँले चाहिँ गुहारेको
अब लिन दलबलसहित गइसकेपछि त घरमै जानु पर्दैन थियो होला, अलिकति पर बोलाउन पनि सकिन्थ्यो होला नि त।
हो।
त्यहाँ जोर जबरजस्ती गरिएको भन्ने कुरा त कहीँ कतै पनि आएको छैन होइन?
छैन छैन, यो आएको पनि छैन र जोर जबरजस्ती हुँदा पनि होइन। यो 20-25 जना गए पनि कोही कसैको गाउँमा गएर आक्रमण गर्न सक्ने, जोर जबरजस्ती गर्ने भन्ने टाइपको होइन। बरु चाहिँ केटी आउँदाखेरि चाहिँ भोलि त्यहाँ केही समस्या पर्छ भनेर उसले साथीभाइ लिएर गएको होला। तर यो कोही मान्छे आएकै आधारमा उसले चाहिँ गाउँमा आयो, केटी लिन आयो भनेकै आधारमा, प्रेम गरेकै आधारमा यसरी षड्यन्त्रपूर्वक मान्छे मारिनु चाहिँ यो चाहिँ एकदम दुःखद घटना हो र एकदम षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
अब योभन्दा अगाडि पनि प्रहरीमा बुझाइसकेको भन्ने कुरा पनि आयो होइन, र अहिले पनि त्यहाँ अपहरणै गर्न गएको भए पनि अपहरण अथवा शरीरबन्धका मुद्दाहरू हुन्छन् होइन, अथवा बाल यौन शोषण भन्ने कुराहरू आए, त्यसका पनि नियम कानुन अनुसार होइन सजाय हुन्छ होला।
हो हो आए हो हो।
तर यसरी गाउँ नै उल्टेर मार्नु त यो न्यायसङ्गत भएन नि होइन?
यो त मानव इतिहासको एउटा निर्मम घटना हो र मान्छेलाई यति चाहिँ पाशविक तरिकाले मारिएछ, यति षड्यन्त्र गरेर मारिएछ, मानवता भन्ने चिजै नहुने गरी चाहिँ यति निकृष्ट रूप तरिकाले मारिएछ।
यसमा सुषमा मल्ल पनि त्यो प्लानमा, त्यो षड्यन्त्रमा भागीदार हो जस्तो लाग्छ कि लाग्दैन?
यो त प्रशासनको चाहिँ छानबिनले देखाउने कुरा हो।
होइन, तपाईँहरूलाई सतहमा हामीले हेर्दा
तर होइन, अहिले के लाग्छ भन्दा सुषमा मल्लको अभिव्यक्तिहरू बाहिर नआइसकेका कारणले अब प्रशासनले चाहिँ उसलाई नबोल भनेको छ अथवा के भनेको छ त्यो एउटा पाटो भयो। तर अभिव्यक्तिहरू बाहिर नआइसकेका हुनाले र चाहिँ केटी पक्षको मात्रै एकतर्फी यो जाति विभेद होइन, यो अरू अरू खालको घटना हो भनेर आइरहेको हिसाबले चाहिँ काहीँ न काहीँ सुषमा मल्लको त्यो प्लानमा इन्भल्भ नभए पनि सुषमा मल्ललाई चाहिँ अब केटाको विरुद्ध केटा यसरी आएको थियो उसरी आएको थियो भनेर बोल्न लगाउने, तोडमोड गर्ने स्थिति चाहिँ देखिन्छ। अनि अर्को हजुरले अघि भन्नुभयो प्रशासन त्यहाँ चाहिँ अरू अरू कानुनी सजायहरू दिन सकिन्थ्यो, किनकि वडा अध्यक्षको त्यहाँ चाहिँ संलग्नता छ होइन। वडा अध्यक्षकोमा विषय पुगेपछि त वडा अध्यक्षले के गर्नु पर्यो, चाहिँ प्रशासनिक निकाय पुलिस प्रशासनसँग बसेर छलफल गर्नु पर्यो, खबर गर्न पर्यो, उनीहरू गाउँमा त्यस्तो मान्छे आएर आफै कारवाही गर्ने हैसियत त वडा अध्यक्ष छैन। र त्यहाँमाथि पनि एउटा चाहिँ पुरै हत्या गर्नको लागि पुरै गाउँले उक्साएर गाउँलेको नेतृत्व गरेर वडा अध्यक्ष आफै चाहिँ घरेलु हतियार बोकेर हिँड्ने भनेको योभन्दा ठुलो चाहिँ निकृष्ट चाहिँ रूप के हुन्छ? जनप्रतिनिधि आफै अपराधको नेतृत्व गरेर हिँड्छ भने हामीले कस्तो जनप्रतिनिधि चुन्यौँ, पहिलो कुरा। दोस्रो कुरा दलितहरूको लागि चाहिँ जनप्रतिनिधि हो कि होइन? र सिङ्गो दलित समुदाय चाहिँ योबाट चाहिँ के पुष्टि हुन्छ भने सिङ्गो दलित समुदायलाई चाहिँ अझै पनि हामीलाई कानुन पनि आएको छैन, संविधान पनि हाम्रो लागि बनाएको छैन भन्ने कुरा देखिन्छ।
ठिक छ, म त त्यहाँ फेरि पनि आउँछु सर। अब घटना घटेको 2 दिन या 3 दिन पछाडि नेकपाका सांसद पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले संसदमा बोल्नुभयो।
हो
उहाँकै सायद सापट्टि लिएर हो अथवा आफूले पनि प्रारम्भिक अनुसन्धानबाट आएको रिपोर्टबाट हो गृहमन्त्री रामबहादुर थापा बादलले पनि बोल्नुभयो। तर उहाँहरूले दिनुभएको घटनाको तथ्य र अहिले घटना जसरी अनुसन्धान हुँदै गएको छ, यो घटना अहिले जसरी आइरहेछ, त्यसको त एकदम फरक देखियो नि।
हो हो
जनार्दन शर्मा यसरी आफै इन्भल्भ भएर बोल्नु चाहिँ के कारण थियो?
यस्तो छ, त्यही यो घटनाले झन् यो घटनालाई उहाँको चाहिँ जुन बोलीले अभिव्यक्तिले झन् रहस्यमय बनायो। अब हामीले चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ अब सबै दलितहरू चाहिँ जुन पार्टीकामा लागेका छन् त्यो पार्टीको नेताले बोलेपछि गलत बोले पनि सही भन्नुपर्ने त्यो खालको प्रवृत्तिले पनि त्यहाँ काम गरेको छ। त्यहाँका दलित अधिकार कर्मीहरू, त्यहाँका दलित नेताहरू पनि अगाडि आउन सकिरहेको स्थिति देखाएको छैन र उहाँले जुन विवादित ढङ्गले बोल्नु भएको छ त्यसमै थप रहस्यमय चाहिँ ऊ छ, किनकि उहाँको निर्वाचन क्षेत्र हो त्यो, होइन?
जस्तो उहाँले त्यो एउटा कुरा के बोल्नु भएको छ भने त्यहाँ त्रिपक्षीय झडप भन्ने एउटा शब्द निकाल्नु भएको छ।
हो
प्रहरीसँग पनि झडप भइरहेको थियो र गाउँलेसँग पनि झडप भइरहेको थियो।
हो
झडपको क्रममा चाहिँ खोला नजिक पुगेपछि उनीहरू ज्यान बचाउन हाम फाले भन्नुभएको छ।
हो
अब प्रहरी त्यो घटनामा संलग्न थियो भने त त्यहाँ ज्यान बचाउन सक्ने सम्भावनाहरू झन् धेरै थिए।
हो हो त त्यही त प्रहरीले त्यसरी मान्छे मार्नकै लागि त उस्काउनु नपर्ने हो र उहाँ जतिको जिम्मेवार मान्छे जो गृहमन्त्री प्रहरी नै चलाइसकेको मान्छेले यदि त्यस्तो हो भने प्रहरीलाई घटनाको जिम्मा लिन लाउनु पर्यो, प्रहरीले मारेको भए त पुष्टि गर्नु पऱ्यो नि त। तर यो उहाँको बोलीको तारतम्य कहाँ छैन भने त्यही त प्रहरीको संलग्नता शङ्कास्पद छ।
प्रहरीको संलग्नता पनि शङ्कास्पद देखियो होइन?
किन छ भन्नुहुन्छ नि उहाँ आफै पूर्व गृहमन्त्री, त्यसपछि चाहिँ गएर तपाईँको त्यतिको लेभलको मान्छेको जिल्ला त्यहाँ भइसकेपछि प्रहरीहरू पनि थोरै चाहिँ अप्ठ्यारोमा परेको स्थिति देखिन्छ। तर प्रहरीको त्यहाँ संलग्नता छैन भन्ने किन हुन्छ नि कुनै पनि प्रशासनले होला छानबिनको क्रममा अनुसन्धानको क्रममा त्रुटिहरू गरे पनि तर घटनाको प्रत्यक्ष चाहिँ उसमा प्रत्यक्ष घटनामा कुनै पनि प्रहरी संलग्न भएर त्यसरी वर्दीको प्रहरी संलग्न भएर मान्छे मारेको इतिहास आजसम्म छैन। कुनै आन्दोलनमा झडपमा त्यस्तो भयो होला, त्यस्तो इतिहास छैन।
यो पनि आन्दोलनै भन्न सक्छ नि फेरि पछि।
आन्दोलन जस्तो भयो तर यो चाहिँ एकतर्फी रूपमा होइन, एकतर्फी रूपमा मान्छे लखटी लखटी मारेको छ प्रहरीले त्यहाँ हो गौरमा पनि भएको छ।
अनि गौरमा पनि यस्तै भएको छ नि सर।
तर यो चाहिँ के छ भने प्रहरीको चाहिँ प्रत्यक्ष संलग्नतामा यो भएको भन्दा नि प्रहरीको त्यहाँ केही होला, जानकारीमा थियो होला, के होला।
होइन, त्यहाँ मैले पीडितको बयान कान्तिपुर पत्रिका कान्तिपुरको अनलाइन संस्करणमा यी कान्तिपुरमा आएको अनुसार पीडितको बयान हुँदाखेरि प्रहरीले सिठी फुके जस्तो चाहिँ गर्यो, तर त्यहाँ प्रहरीको कुनै पनि भूमिका रहेन, मुखदर्शक भएर गौण भएर बसिरह्यो प्रहरी भनेको छ।
हो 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 त्यो त
अब यो घटनामा पीडित पक्ष र पीडक पक्षहरूको बयानै टोटली फरक देखियो कि।
फरक छ। अनि यो घटना कसरी रहस्यमा छ भने प्रहरी जानकारीमा छ, प्रहरीलाई चाहिँ थाहा थियो घटना भन्ने कसरी थाहा पाउन सकिन्छ भने पहिलो कुरा वडा अध्यक्ष त्यहाँ नेतृत्व गरेका छन्, वडा अध्यक्षले नेतृत्व गरेपछि त प्रहरीसँग जानकारी हुने कुरा त भइहाल्यो होइन। र प्रहरीले जानकारी भएर वास्ता नगरेको जस्तो, नजरअन्दाज गरेको जस्तो चाहिँ त्यहाँ देखिन्छ। किनकि प्रहरीको संलग्नता भएको पुष्टि अहिले भन्न सकिन्न, तर चाहिँ प्रहरीको त्यहाँले त्यहाँ नजरअन्दाज किन गर्यो भन्दा वडा अध्यक्षलाई थाहा छ पहिल्यैदेखि त्यो घटना, किनकि प्रहरीले नै चाहिँ नवराज विकलाई लहर चौकीमा लहर चाहिँ छलफल गरेर गरेर छोडेको छ होइन, थुनेर छोडेको छ। त्यो स्थितिमा प्रहरी जानकार चाहिँ हो, तर प्रहरीले नजरअन्दाज गरेर देखिन्छ। त्यस कारण त त्यो त प्रहरी त्यहाँको चाहिँ माइती पक्षको कुरा सुनेर त्यहाँको जनप्रतिनिधिहरूको कुराले झन् के बनायो भने झन् घटनालाई थप रहस्यमय र थप आशंकित बनायो।
अब घटना यस्तो यस्तो भयो क्या, अब घटनामा संलग्न एउटा सिङ्गो गाउँ छ होइन, पीडित पक्षमा बाँचेका 12 जना छन्।
हो हो
अब पीडित पक्षको कुरा सुन्नको लागि मान्दैनन् मान्छेहरू, उनीहरूको कुरामा विश्वास गर्न मानिरहेछन्।
हो मान्दैन।
अब पुरा सिङ्गो एउटा गाउँ भएपछि त र त्यसमाथि पनि जनार्दन शर्मा जस्तो एउटा पूर्व गृहमन्त्रीले पनि उहाँहरूको आड लिइदिएपछि त यो घटनाले सत्य तथ्य निष्पक्ष छानबिन हुन पाउनेमा कतिको आश्वस्त हुनुहुन्छ?
हो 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 मलाई जहाँसम्म लाग्छ यो अब अहिले सबै दलित अधिकार कर्मीहरू सबै बाहिर आइरहनु भएको छ। यो सबै हिसाबले हामी अहिले नै प्रशासनलाई शङ्काको घेरामा नहेरौँ, हामी आशा गरौँ कि प्रशासनले चाहिँ निष्पक्ष छानबिन गरेर कारवाही गर्छ भन्ने। तर अहिले चाहिँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको चाहिँ माइती पक्ष, त्यहाँको अरू अरू सबै हेर्दाखेरि चाहिँ घटना रहस्यमय बनाउने र अहिलेको छानबिन गर्ने तरिका पनि
अब अहिलेको छानबिन समितिमै जनार्दन शर्माको सबैभन्दा नजिकको मान्छे राखिएको छ अथवा विश्वास पात्र राखिएको छ भन्ने कुरा पनि बाहिर सञ्चार माध्यममा आएका छन्।
पहिलो कुरा त अझ यहाँ हामीले बुझ्नुपर्ने कुरा त के छ भने जाजरकोट जो चाहिँ केटाको घर हो त्यो घर भएको त्यहाँको जनप्रतिनिधि शक्तिबहादुर बस्नेत त्यहाँको चाहिँ नेता, त्यसपछि चाहिँ जनार्दन शर्मा रुकुमको चाहिँ नेता र अहिले गृहमन्त्री पनि चाहिँ उहाँहरूकै पार्टीको चाहिँ नेता। त्यस कारणले हामीले त्यो सबै हिसाबले शङ्का गर्नुपर्छ भन्ने त होइन, जुन पार्टीको भयो नि जनतालाई न्याय त दिनुपर्छ र हामी मृतकले न्याय पाउने प्रति पनि आश्वस्त त हुन सकौँला, तर खबरदारी बेगर चाहिँ दबाब बेगर चाहिँ यो हुने स्थिति किन देखिँदैन भने यत्र एक्सपोर्ट, साइबर क्राइम, सिबिआई दुनियाँ चाहिँ प्रहरीको एक्सपोर्टहरू हुँदाहुँदै कर्मचारीको नेतृत्वमा छानबिन समिति बनाइएको छ, जुन कि सुनकाण्ड त्यसपछि अरू अरू काण्डको बेलामा जसरी छानबिन समिति बनाइन्थ्यो त्यो चाहिँ फितलो गराउनको निम्ति हो। र अहिले पनि बनेको छानबिन समिति पनि त्यसै गरी छानबिन समिति बनाएको छ भन्दा यसरी हेर्दाखेरि के देखिन्छ भने घटनालाई चाहिँ सामसुम बनाउने अवस्था देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यदि यो जातीय विभेद हुँदैन थियो भने तपाईँको चाहिँ उनीहरूले प्रहरी लाउने, प्रशासन लाउने, थुन्ने, अरू अरू गर्ने ठाउँहरू थियो, यो जाति विभेद भएकै कारण, सानो जातको भएकै कारणले यिनीहरूले आक्रमण गरेर मारेका हुन्। र दोस्रो कुरा दलितले चाहिँ अन्त पनि न्याय पाएन र घटना यसै गरी सामसुम भएको कुरा के छ भने हिजो चाहिँ अजितमा मिजारको लास आजसम्म जलाइएको छैन, लक्ष्मी परियारलाई चाहिँ बोक्सीको आरोपमा मारियो, त्यसका चाहिँ दोषीलाई उन्मुक्ति गराउनको निम्ति उनकै श्रीमानलाई फसाएर उनको दोषीलाई उन्मुक्ति गराइयो। यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ के छ भने यो चाहिँ निष्पक्ष छानबिन हुने कुरामा चाहिँ अझै आशंकै छ। तर हामी चाहिँ प्रशासनको विश्वास गर्नु बाहेक हामीसँग विकल्प छैन। तर पनि बेगर खबरदारी, बेगर प्रदर्शन यो हुने स्थिति छैन फेरि।
अब यहाँ उदेक लाग्दो कुरा चाहिँ के छ भने दलित र जनजातिहरूलाई रिप्रेजेन्ट गर्ने नेताहरू नै अहिले जो नेकपा आबद्ध हुनुहुन्छ उहाँहरू नै मौन हुनुहुन्छ यो घटनामा।
हो
बरु नेपाली काङ्ग्रेस आबद्ध केही दलित नेताहरू बोल्नु भएको छ, आवाज उठाउनु भएको छ, तर नेकपा निकटका त कोही पनि बोल्नु भएन नि।
हो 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 तर यो
पार्टीले जे भन्यो खालि त्यही मान्नुपर्ने रहेछ होइन, उहाँहरूलाई त पार्टीको नेतृत्वले बोलिदिएपछि भयो।
हो त्यही त उहाँहरूको पार्टीको सरकार भएको कारणले, उहाँहरू त्यही पार्टीको चाहिँ मान्ने भएको, त्यही पार्टीको चाहिँ जनप्रतिनिधि भएको कारणले अब उहाँले के बिर्सिनु भने समुदाय नै बिर्से जस्तो अनुभूति भइरहेछ। अहिले फिल्डमा त्यो खालको अनुभूति किन भइरहेछ भने हिजो हुन त काङ्ग्रेसका पछाडि लाग्ने दलित नेताहरूले पनि तपाईँको हिजोका घटनाहरू पनि के के गरे त्यो सबै हामीले देखाएका छौँ होइन। पार्टीले को चाहिँ ऊभन्दा व्हिपभन्दा बाहिर नबोल्ने, पार्टीले जे जे भन्छ त्यही त्यही निर्देश गर्ने, अहिले उहाँहरू प्रतिपक्षी हुनुहुन्छ र बोलेको नाटक गरिरहनु भएको छ, तर निष्पक्ष देखिँदैन। किन देखिँदैन भने अहिले चाहिँ नेकपाको दलित नेताहरूले किन बोलेको छैनन् भन्दा उहाँहरू चाहिँ पार्टीको व्हिपमा हुनुहुन्छ होइन, पार्टीको चाहिँ निर्देशन छ नबोल्ने भनेर। तर दुःखद कुरा के हो भने सबै नेताले दलितहरूलाई चाहिँ प्रयोग गरेर सत्तामा पुगेका छन्। जो सत्तामा नपुगुन्जेल, आफ्नो पार्टी ठुलो नहुन्जेल दलितहरूलाई चाहिँ तपाईँहरूलाई समानता ल्याउँछौँ, तपाईँहरूको अधिकारको ग्यारेन्टी गर्छौँ, तपाईँहरूलाई विशेष अधिकार ल्याउँछौँ, तपाईँहरूको सिपको संरक्षण गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ भने। तर चाहिँ जब सत्तामा पुग्यो दलितहरूलाई बिर्सेको र दलितहरूलाई बिर्सेको चाहिँ अवस्थामा फेरि त्यो पार्टीमा लागेका दलित नेताहरू त्यही पार्टीको पुच्छर समातेर बस्ने स्थिति चाहिँ देखा पर्यो।
त्यो आन्दोलनको एउटा हिस्सा त तपाईँ पनि हुनुहुन्छ नि
हो, त्यसले देखायो, त्यो चाहिँ पुष्टि गर्यो।
होइन? त्यो आन्दोलनमा एउटा भनौँ न आफ्नो जीवनको महत्त्वपूर्ण समय खेर फाल्नु भएको मान्छे त तपाईँ पनि हो नि होइन?
हो हो हो।
तर व्यवस्था त परिवर्तन भएछ, मान्छेको व्यवहार प्रवृत्ति चाहिँ अझै पनि यो समाजमा विद्यमान रहेछ होइन?
त्यही त राजनीतिक व्यवस्था चाहिँ परिवर्तन गर्नको लागि हामी पनि लड्यौँ र राजनीतिक व्यवस्था परिवर्तन भए जस्तो पनि देखिए जस्तो पनि भयो। तर त्यो चाहिँ के हो भने कानुनमा मात्रै त्यो देखियो होइन, तर व्यवहारिक रूपमा समाजमा समाज रूपान्तरणमा राजनीतिक दलहरूले जसरी भूमिका खेल्न पर्ने, जसरी हामीले आशा अपेक्षा गरेर लडेका थियौँ, त्यो चाहिँ हिजो गणतन्त्र दिवस मनाइरहनु पर्यो। 13औँ गणतन्त्र दिवस मनाउँदाखेरि नवराज विकहरू जस्ता दलितहरू दलित भएकै कारण सामूहिक रूपमा चाहिँ हत्या भयो भनेर हामी बोल्न पर्ने स्थिति आयो भनेपछि त्यो सामाजिक रूपान्तरणमा त गणतन्त्रले काम गरेन र हाम्रो नेपालको अहिले बनेको संविधानले अहिले पछिल्लो राजनीतिक परिवर्तित व्यवस्थाले पनि चाहिँ काम नगरेको चाहिँ देखियो र सामाजिक रूपान्तरणमा चाहिँ जेरो भएको देखियो। अझ दलितहरूलाई चाहिँ एउटा अर्कै चाहिँ ग्रहको नागरिक जस्तो व्यवहार गरेको पनि देखियो। यसमा हामी दुखी छौँ।
अब आन्दोलन गरिरहनु भएको थियो हिजोसम्म होइन, आज पनि केही छिटफिट दलहरू, केही सङ्घ संस्थाहरूले आन्दोलन गर्नुभएको छ, तपाईँहरूको आन्दोलनको तयारी चाहिँ के छ अरू?
हो, यस्तो छ, अहिले हाम्रो एउटा चाहिँ सबै संयुक्त दलित सङ्घर्ष समिति भन्ने छ एउटा, त्यसमा चाहिँ सबै राजनीतिक दलका छन् साथीहरू हुनुहुन्छ र हिजो सरकारवादी राजनीतिक दलका साथीहरू कम उपस्थिति जस्तो पनि देखिएको चाहिँ छ र सपोर्ट त उहाँहरूले पनि गरिरहनु भएको छ।
भने इनिसियली फेजमा जसले एकजना म नाम लिन चाहन्न, एकजना अहिले नेकपा निकटै हुनुहुन्छ, उहाँले यसलाई एकदमै जोरदार रूपमा यो मुद्दा अगाडि उठाउनु भएको थियो, हामीलाई केही अभियानको साथीहरूले भन्नुभयो।
हो हो
त्यस पछाडि आज उहाँ न मिडियामा आउन चाहनुहुन्छ न अगाडि आएर कसैसँग बोल्न चाहनुहुन्छ।
हो
यो एकदम उदेक लाग्दो देखियो कि
हो हो। त्यही हाम्रो यहाँ के छ भने संस्थागत रूपमै हामीलाई हेर्ने नजर, समुदायलाई हेर्ने नजर फरक छ। संस्थागत रूपमै चाहिँ फरक छ भन्ने कुरा किन आइरहेको छ? संस्थागत रूपमा पार्टीले जे भन्छ र राज्य सत्ताले जे भन्छ त्यसरी चाहिँ केही दलित नेताहरूलाई नै प्रभावमा पारेर आज दलित समुदायमाथि अन्याय गरिँदैछ। यो कुरा चाहिँ
होइन, उहाँहरूले मान्नुपर्ने यत्रो जातीय विभेद हुँदाखेरि उहाँहरूले मान्नु पार्टीको निर्देशन मान्नुपर्ने होइन, तपाईँको अथवा भनौँ पदमै चाहिँ पदकै लोभमा यत्रो ठुलो एउटा इस्युलाई गुपचुप राख्नुपर्ने त बेला होइन जस्तो लाग्छ।
हो बेला होइन, तर यहाँ चाहिँ दलित समुदायभित्र फुटाउ र राज गर भन्ने नीति राज्य सत्ताले हिजोदेखि नै अवलम्बन गर्दै आएको विषय हो र केही दलित नेताहरूलाई चाहिँ प्रलोभनमा पारेर सिङ्गो समुदायमाथि चाहिँ दमन गर्ने, विभेद गर्ने खालको स्थिति थियो र केही नेताहरूले बोल्न चाहे यस्तो गर्ने, गर्न चाहे यस्तो गर्ने, तर आफू अनुकूलतामा मात्रै गर्न खोज्ने र आफ्नो प्रतिकूलता हुने बित्तिकै, आफूलाई कतैबाट चाहिँ छेकबार हुने बित्तिकै त्यो चाहिँ आन्दोलन छोड्ने, इस्यु छोड्ने कारणले गर्दै आज दलित समुदायको स्थिति यस्तो भएको हो। त्यसकारण तपाईँको यहाँ द्वैध अवस्था छ, तपाईँले भने जस्तो अवस्था छ र यसको लागि चिर्नको लागि अब नयाँ सिराबाट आन्दोलन जरुरी छ। पार्टीको पुच्छरबाट चाहिँ अगाडि बढेर पार्टीको फेरो समातेर हुने स्थिति देखिँदैन।
अब नवराज विकले न्याय पाउँछ नि त, तपाईँ ढुक्क हुनुहुन्छ?
पाउनुपर्छ, जसरी पाउनुपर्छ। हामीलाई पाएन भने हामी चाहिँ अब त्यस्ता नवराज विकहरू जब गणतन्त्र आइसके पश्चात 20-25 जना दलितहरूको चाहिँ गैर न्यायिक हत्या भयो जाति विभेदकै आधारमा, फेरि फरक छैन।
पाएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
जस्तो आज एउटा नवराज विकको घटनालाई तोडमोड गर्न खोजिँदैछ, अब अजित मिजारको कुरामा यिनीहरूले के भन्छन् त? हामी प्रश्न गर्न चाहन्छौँ कि लक्ष्मी परियारको कुरामा यिनीहरू के भन्छन् भन्दा जाति विभेदकै आधारमा मारे, यिनीहरूले न्याय दिए त भन्दा सामसुम बनाएर छोडे, दिन्छु भने तर दिएन। त्यसकारण हामी के भने प्रशासनसँग हामी निष्पक्ष छानबिन होस् हामी अपेक्षा गर्छौँ र स्वयं पूर्व गृहमन्त्रीज्यूप्रति पनि हामी अपेक्षा राख्न चाहन्छौँ। उहाँको चाहिँ क्षेत्रको जनता भइसक्यो, उहाँको पनि दायित्व हो, हामी उहाँको दायित्वको पनि अपेक्षा गर्छौँ, उहाँले सहयोग गर्नुपर्छ घटनाको चाहिँ छानबिन गर्नको लागि। र अर्का पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत, उहाँ पनि जनयुद्धबाट आएको नेता हो, त्यही जाजरकोटबाट सयौँ दलितहरूले चाहिँ जनयुद्धमा बलिदान गरेका छन्। त्यही रुकुम चौरजारीबाट, त्यही रुकुम पश्चिमबाट 500 भन्दा बढी दलितहरू जनयुद्धमा त्यही जनार्दन शर्मा र जनार्दन शर्मा बनाउनको निम्ति बलिदान गरेका छन्। र त्यो कुरालाई ख्यालमा राख्दै उहाँहरूले पनि त्यसमा सपोर्ट गरेर नवराज विकलाई न्याय दिलाउनुहुन्छ र न्याय पाउनुहुन्छ भनेर हामी अहिले चाहिँ विश्वास आशा गर्न चाहन्छौँ, विश्वास गर्न चाहन्छौँ। यदि भएन भने हामी खबरदारी छोड्दैनौँ,
वर्गीय मुक्तिको लागि जनआन्दोलन लडेका नेताहरूबाट त्यो अपेक्षा गर्नुभएको छ।
त्यो अपेक्षा गरेका छौँ। उहाँहरूको त्यो निर्वाचन क्षेत्र भएको कारणले गर्दा पनि घटनाको चाहिँ
तर तपाईँले भने जस्तै अजित मिजारको लास त 4 वर्षदेखि कुहिरहेछ नि सर।
4 वर्षदेखि कुहिरहेको छ। यो त
उहाँको आमा त आज पनि रुनुहुन्छ,
आज पनि रुनुहुन्छ उहाँ लगायत धेरै चाहिँ श्रेया सुनार, त्यसपछि लक्ष्मी परियारको आज चाहिँ बच्चाहरू चाहिँ बिचल्ली छ होइन, उहाँको श्रीमान अहिले पनि रुनुहुन्छ होइन। तपाईँको चाहिँ उहाँलाई दिशाको च्यारो, उहाँहरूको चाहिँ मैना सुनारको नामहरू धेरै बिर्सिसके होइन, मान्छेले त्यही युद्ध लड्ने मान्छेहरूले बिर्सिसके।
मैना सुनारको त नामै बिर्सिसक्यो कतिले।
र यो सबै पृष्ठभूमिले हेर्दाखेरि हामी आज पनि गुमराहमा पर्छौँ भन्ने खालको सङ्केत चाहिँ देखाइरहेको छ। यो सबै घटनाहरूले त्यस्तो सङ्केत गरेको कारण हामी खबरदार गर्न बाध्य छौँ। तर यो खालको खबरदारीले मात्रै पुग्दैन भन्नेमा हामी दलित युवाहरू पुगेका छौँ। हामीले नयाँ तरिकाले नयाँ निष्कर्षसहित अगाडि जानुपर्छ भन्ने तरिकाले हामी सोचिरहेछौँ।
जस यो घटनाले नेपाली समाज अहिले कुन ठाउँमा छ होइन, विश्व समुदायलाई दाँजेर हेर्ने भने हामी कुन ठाउँमा रहेछौँ भन्ने कुरा त छर्लङ्ग भएन।
छर्लङ्गै भयो। तर हाम्रो चेतना स्तर कहाँ छ होइन, हामीले चाहिँ नेपाली भनेर गौरव गरेका छौँ, हाम्रो चेतना स्तर कहाँ छ र हाम्रो सोच कतिको निच छ। त्यहाँ चाहिँ वडा अध्यक्ष लेभलका जो राजनीतिक जनप्रतिनिधि भइसकेका मान्छेको सोच छ त्यस्तो छ भने आम नागरिकको सोच कस्तो हुन्छ होइन? हामीले देश बदल्न सक्यौँ कि सकेन होइन? यो चाहिँ राजनीतिक व्यवस्थाले साँच्चीकै समाज रूपान्तरण गर्यो कि गरेन भन्ने कुरा अझै मुख्य प्रश्न भएर आयो अबको दिनमा। त्यो
हामी एकजुट भएर सिमानामा लड्छौँ भनिरहँदाखेरि आफ्नै समाजसँग लड्नु पर्दाखेरि धेरै मन रुन्छ होला होइन सर?
हो हो यो त धेरै हुन्छ। अब पहिलो कुरा हामी सीमा बचाउनको निमित्त लड्न तयार छौँ भनेर हामी सबै अगाडि बढिरहेका छौँ, तर हामी जुन देशमा छौँ त्यो देशले नै हामीलाई नागरिकको रूपमा नस्वीकार्दा त्योभन्दा पीडा के हुन्छ? हामी 21औँ शताब्दीमा पढे लेखेका नेपाली, सुखी नेपाली, समृद्ध नेपाल भनेर जसरी चाहिँ नाराहरू अगाडि बढिरहेछ, यो सबै हेर्दाखेरि त्यो तालमेल किन देखिन्न भन्दा किन दुःख लाग्छ? हामीलाई अर्कै देशको नागरिक जस्तो गर्ने, हामी शरणार्थी जस्तो गर्ने, जसले नेपाल चलाउनको लागि, जसले हाम्रो देश समाज सञ्चालन गर्नको लागि वर्षौँदेखि चाहिँ सदियौँदेखि पुरै चाहिँ विभिन्न सामानहरू बनाएर, लुगा सिलाएर विभिन्न कामहरू गरेर यो समाजलाई हिजो चाहिँ पुरातन कालदेखि चाहिँ अगाडि बढाउनको निम्ति भूमिका निर्वाह गर्यो। आज त्यही मान्छे होइन चाहिँ आज उत्पीडित छ, आज त्यही मान्छे अपमानित छ, काम गरे बापत अपमानित हुनुपर्ने होइन, जसले सिप गरे बापत अपमानित हुनुपर्ने। योभन्दा ठुलो दुर्भाग्य के हो भन्दा यो एकदम सोच्न बाध्य विषय हो। हामी नेपाली हौँ कि होइनौँ भन्ने कुरै चाहिँ प्रश्नको विषय पनि
झन् झनै अनागरिक बनाएका छन् भन्नुहुन्छ।
हो। हामी त एकदमै अर्कै कुराको नागरिक जस्तो, हामी शरणार्थी जस्तो, भुटानी शरणार्थीको प्रेस्टिज होला, हाम्रो प्रेस्टिज नहुने, हाम्रो इज्जत नहुने होइन, हामीलाई मान्छे नठान्ने खालको स्थिति भयो।
ओके, अब यसको समाधान जनयुद्ध होला भन्ने धेरैले अपेक्षा राखेका थिए, त्यो जनयुद्धबाट पनि केही भएन, खालि केही धनयुद्ध मात्रै भयो।
भएन। हो
अब यसको सोलुसन के गर्दा चाहिँ यो जातीय भेदभावलाई साँच्चीकै निर्मूल गर्न सकिला जस्तो लाग्छ? संविधानमा लेखेर पनि भएन।
हो। पहिलो कुरा हामीले के बुझिरहेका छौँ, अहिले हामी केही दलित युवाहरू बसेर छलफल के गरिरहेका छौँ भने अहिलेको जुन तरिका छ दलित आन्दोलनको तरिका यो नै गलत छ र यसलाई हामीले चाहिँ सुधारेर अगाडि जानुपर्छ। अहिले चाहिँ दलित आन्दोलनको नाममा डलर खेती गर्ने, ठुल्ठुला ठाउँमा मान्ने मन्त्री सांसद हुने, त्यसपछि चाहिँ दलित आन्दोलनको चाहिँ भजै नाम चाहिँ भजै राख्ने, तर दलित आन्दोलनको लागि जिरो काम नगर्ने भएको हिसाबले पहिलो कुरा हामीले दलित आन्दोलनभित्र शुद्धिकरणको आवश्यकता देखाएको छ।
त्यसकारण हामी निर्ममतापूर्वक यो डलरवादीहरू जो चाहिँ विभिन्न पार्टी र डलरवादीहरू एनजिओ आइएनजिओको पछाडि लागेर जसरी दलित आन्दोलनलाई बदनाम गरे, जसरी दलित आन्दोलन अगाडि बढ्न दिएनन्, पहिला हामी यिनीहरूमाथि प्रहार केन्द्रित गरेर साँच्चीकै समुदायको निमित्त लड्ने युवाहरूको लड्ने समुदायको फोर्स बनाएर टिम बनाएर अब सशक्त आन्दोलन गर्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ भन्नेतिर हामी लागिरहेको छौँ।
हस् सर, आशा गरौँ नवराज विक लगायत अन्य 5 जना जसले पनि ज्यान गुमाउनु भएको छ, एकजनाको त शव अझै पनि भेटिएको छैन, उहाँहरू सम्पूर्णले यो आपराधिक कार्यमा संलग्न उहाँहरूको यो जुन घटनामा संलग्न अपराधीहरूलाई छानबिन होस्, निष्पक्ष छानबिन होस्, घटनाको सत्य तथ्य बाहिर आओस् र यदि अपराध हो र अपराधमा संलग्न व्यक्तिहरू छन् भने अवश्य कानुन बमोजिम कारवाही होस् भन्ने हामी इच्छा राख्छौँ। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन्छु सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि जुन आफ्नो चाहिँ मेरो दुई शब्द राख्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।